एमालेभित्र विभिन्न गुटहरू रहेका छन्। तीमध्ये केपी शर्मा ओली निकट मानिएका नेताहरू विष्णु पौडेल र शङ्कर पोखरेल दुई नेताका शक्तिशाली गुट छन्। एमालेका महासचिव शङ्कर पोखरेल एमालेमा माधव नेपाल, झलनाथ खनाल लगायतका वरिष्ठ नेता पार्टीमा रहँदा पार्टी फुट्नुभन्दा अघि केपी शर्मा ओली अध्यक्षको पक्षपोषण गरी संस्थापक पक्षका प्रभावशाली नेता थिए। पछि पार्टी फुटेपछि भने केपी शर्मा ओलीसँग सम्बन्ध बढाउँदै आफ्नो गुट समूह चलाइरहेका छन्। उनी महासचिव भएकै समयमा एमालेका नेता भीम रावल माधव नेपाल निकट मानिएका पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री बनिसकेका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको साधारण सदस्यबाट समेत हटाउन सफल बने। यसैबीच एमालेमा अब ईश्वर पोखरेल पूर्व महासचिव हुन्। उनी लगायत नेताहरू आफ्नो पक्षमा बनाएमा भावी एमालेको अध्यक्ष भई नेतृत्व गर्न शङ्कर पोखरेललाई सहज हुनेछ। तर पार्टीका अर्का प्रभावशाली नेता विष्णु पौडेल उनी एमालेका उपाध्यक्ष हुन् तथा सरकारका उपप्रधान तथा अर्थमन्त्री भई क्याबिनेटको सदस्य भई काम गरिरहेका छन् भने उनी पनि आफ्ना समूहका विभिन्न व्यक्तिहरूलाई नियुक्त गर्दै बलियो नेताको रूपमा अघि बढिरहेका छन्। 2072 सालमा पहिलोपटक अर्थमन्त्री बनेको पौडेल पटक पटक गरी तेस्रो कार्यकाल उपप्रधान तथा अर्थमन्त्री भई काम गरिरहेको नेता हुन्। एमालेका वरिष्ठ उपाध्यक्ष तथा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल नेपालको अर्थतन्त्र कठिन परेको अवस्थामा उनी अर्थमन्त्री भई काम गरिरहेका नेता हुन्। पौडेल एमालेका शालीन तथा प्रभावशाली नेताको रूपमा काम गरिरहेका नेता हुन्। 2033 सालमा तत्कालीन कोअर्डिनेसन केन्द्रले नखु जेल तोडेको थिए। पछि नखु जेल तोडेका नेताहरू सीपी मैनाली, प्रदीप नेपाल लगायतका नेताहरूले तत्कालीन मुक्ति केन्द्र पार्टीसँग एकता गर्दै नेकपा माले हुँदै नेकपा एमाले बनेका थिए भने सोही पार्टी एमाले बनेका थियो। यसैबीच विद्यार्थीकालदेखि भूमिगत रही नेपाली राजनीतिमा होमिएका नेता हुन् विष्णु पौडेल। तत्कालीन कोअर्डिनेसन केन्द्रका नेता प्रदीप नेपालसँगको भेटपछि उनी कम्युनिस्ट विचारधारा बोकेको पार्टीमा आबद्ध भई काम गरेका नेता हुन्। 2049 सालमा केन्द्रीय सदस्य हुँदै 2051 सालमा सङ्गठन विभाग प्रमुख बनी काम गरेको विष्णु पौडेल एमालेको पाल्पा क्षेत्र नम्बर 3बाट निर्वाचित भई सांसद बने। यसैगरी विष्णु पौडेल 2054 सालमा युवा तथा खेलकुद मन्त्री भई काम गरेका थिए। 2054 सालमा क्याबिनेटको रूपमा काम गरेका नेता हुन्। महाकाली सन्धि पारित गर्ने कि नगर्ने भन्ने विषयमा पार्टीभित्र ठूलो विवाद हुँदा विष्णु पौडेल महाकाली सन्धि पारित नगर्ने पक्षमा उभिएका नेता हुन्। एमालेको उपमहासचिव हुँदै पौडेल नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर बनेको पार्टी नेपाल कम्युनिस्ट पार्टीका महासचिव भई काम गरिसकेको नेता हुन्। यसरी एमालेको उपमहासचिवबाट नेपाल कम्युनिस्ट पार्टीका महासचिव बनेका विष्णु पौडेल दोस्रो पुस्ताका पहिलो नेताको रूपमा चर्चामा आएका प्रभावशाली नेता हुन् भने उनी अहिले उपप्रधान तथा अर्थमन्त्री बनी बजेट निर्माण कार्यमा व्यस्त नेता हुन्। एमालेका उपाध्यक्ष समेत छन्। समूहको शक्तिशाली नेता तथा एमालेका महासचिव शङ्कर पोखरेल केपी शर्मा ओलीलाई निकट बनाउँदै आफ्नो गुट चलाइरहेका नेता हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने कोसिस गरिरहेको समयमा पोखरेलले विद्यादेवी भण्डारीलाई खुलेर सपोर्ट गरिरहेका छन्। वर्तमान अवस्थामा आफ्नो गुट त्यति शक्तिशाली नरहेको अवस्थालाई मध्यनजर गर्दै महासचिव पोखरेलले उपाध्यक्ष तथा अर्थमन्त्री समेत रहेका विष्णु पौडेललाई साइजमा ल्याउन आफू बलियो बन्न विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति समेत भइसकेका विद्यादेवी भण्डारीको कार्ड खेलिरहेका छन् भने अर्कोतर्फ केपी शर्मा ओली सँगसँगै काम गरिरहेका प्रधानमन्त्री उपप्रधान तथा अर्थमन्त्री निकट रहन सक्ने स्थिति समेत बनेको छ। विद्यादेवी भण्डारी दुई पटक एमालेको तर्फबाट नेपालको राष्ट्रपति बनिसकेका नेता हुन् र यसबाट ओलीलाई समेत एकलौटी ढङ्गले पार्टी चलाउन अप्ठ्यारो सिर्जना हुने देखिएको छ।